हस्।
ओके, सो ओके, पहिला हामी यहीँबाट है यो एक्सप्लोरेटरी डेटा एनालिसिस भने के हो, अलिकति हिस्ट्रीमा जाउँ है।
उम्, उम्, उम्,
Let's go back in history है। अब यसमा okay, this, as a discipline, statistics has mostly developed in the past century भइहाल्यो होइन। अनि प्रोबेबिलिटी थ्योरी भयो, यो अब कस्तो छ भन्दाखेरि यो स्ट्याटिस्टिक्समा चाहिँ probability theory is a big part of statistics हो होइन, which is the mathematical foundation for statistics developed in the 17th.
उम्, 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 definitely. उम्, उम्,
भनेपछि statistic has been around for a long time, okay? है।
उम्,
अब 17th century, अहिलेको जति पनि हामीले एआई मसिन लर्निङ भन्छौँ नि, आखिरमा त्यो सबैको जुन फाउन्डेसन, जुन रुट छ त्यसको होइन, त्यसको जुन बेसिस छ त्यो हन्ड्रेड्स अफ इयर्सको छ क्या त्यो खास भन्यो भने है।
उम्, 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 yeah.
So 17 to 19th century अनि मोस्टली these यस्तै थोमस बेस भयो होइन, लप्लास, गाउस है, अनि यिनीहरूको ठुलो कन्ट्रिब्युसन छ यो फिल्डमा है।
उम्, उम्,
And in contrast to the purely theoretical nature of probability, statistics and applied science है, applied science concerned with analysis and modeling of the data है।
उम्,
अब यो मोडलिङ भनेको र बिस्तारै will get to modeling है लेटर।
उम्,
डेटालाई कसरी मोडलिङ गर्ने है, डेटाको मोडल भनेको के हो होइन। सुरुमा हामी will stick with analysis, बिस्तारै हामी अब जस्तै एआई भन्ने भने मसिन लर्निङ भन्छौँ, त्यो सबै मोडलिङ हो क्या खासमा है।
उम्, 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 उम्,
मोडल, डेटाको मोडल म्याथमेटिकल मोडल बनाउने हो।
उम्, उम्,
अनि अब यसमा अरू नामहरू जस्तै ग्याल्टनको आउँछ, फ्रान्सिस ग्याल्टन, पियर्सन, कति यो जस्तै पियर्सन कोरिलेसन कोएफिसिएन्ट भयो, जस्तो आरए फिसर भयो, जसको यो जस्तै यो फ्लावरको एउटा डेटा सेट बनाएको, मतलब उसले आरए फिसर ब्याक इन 1960sमै होला सायद है, उसले चाहिँ एउटा यो फ्लावरको data set, iris data set भन्छ, फेमस डेटा सेट है।
उम्, उम्, उम्,
हजुरले तपाईँले युज गर्नुभएको छ आइरिस डेटा सेट?
उम्।
सुन्नुभएको छ पहिला आइरिस?
छैन सर, त्यो चाहिँ युज गरेको थिएन सर हामीले।
आइरिस, हजुर, यो आइरिस डेटा सेट चाहिँ अब एकदम वाइडली युज हुन्छ कि यो स्पेसली
ए अँ,
यो एजुकेसनल डेटाको है काम गर्दा अथवा स्ट्याटिस्टिक्स सम्बन्धी है कोर्सेसहरूमा आइरिस डेटा चाहिँ युज गरेकै हुन्छ मोस्टली है।
हजुर।
सो अब आइरिस डेटा चाहिँ अब जस्तै आरएफएस, हजुर।
हामीले चाहिँ हामीले चाहिँ त्यो पाइथनको प्रोजेक्ट यस्तो हाम्रो त्यो कोर्समा गर्दा टाइटानिक डेटा सेट चाहिँ युज गरेको छ।
हजुर, ए टाइटानिक, ओके, टाइटानिक भयो हो नि, टाइटानिक अलि रिसेन्ट भयो क्या यो आरएफएस, यो चाहिँ एकदम क्लासिक डेटा सेट हो आरएफएसको।
त्यो चाहिँ युज हजुर। हजुर, रिसेन्ट, हजुर।
त्यो आइरिस डेटा सेट भनेको यो चारवटा class of data, specially machine लर्निङहरू गर्दाखेरि पनि त्यो चाहिँ युज हुन्छ।
हजुर। उम्, उम्,
त्यो पनि I think we'll cover later है।
उम्, उम्,
ओके, त्यो भयो होइन। These are leading pioneers of modern statistics यो भयो होइन।
उम्,
त्यसमा स्पेसली एक्सपेरिमेन्टल डिजाइन, एमएलई भन्छ, म्याक्सिमम लाइकलिहुड एस्टिमेसनहरू भयो होइन। अब यसमा एक्सप्लोरेटरी डेटा एनालिसिस, इडिए है। इडिए भनेको अब यो रिलेटिभली it's new है, न्यू एरिया अफ स्ट्याटिस्टिक्स। अब पहिला पहिला चाहिँ के थियो भन्दाखेरि यो statistics, classical statistics more inferential थियो है, इन्फरेन्स है।
उम्,
सो इन्फरेन्स भनेको कस्तो भन्दाखेरि ड्रइङ कन्क्लुजन, इन्फरेन्स भनेको इन्फर, जस्तै हाम्रो there is this हाम्रो लिटरल मिनिङ पनि, लिटरलमा पनि लिटरली इन्फर भनेको के हो त, त्यसो कन्क्लुजन ड्र गर्ने हो नि त होइन।
उम्, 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 उम्,
सो त्यस्तै मतलब त्यो डेटाबाट चाहिँ होइन, त्यसबाट चाहिँ कन्क्लुजन ड्र गर्ने है, त्यो चाहिँ इन्फरेन्सियल स्ट्याटिस्टिक्स थियो है।
उम्, उम्,
अनि अब यो रिलेटिभली न्यू चाहिँ यो के भन्दा exploratory data analysis, which is EDA है, स्पेसली यो टुकी है, टुकी भन्ने he the scientist है।
उम्, उम्, उम्,
सो उसको यो paper The Future of Data Analysis है त। ओके, यो त होइन, यो you can read it later है, यसलाई we can probably skip that part. Okay, so
उम्,
अब ओके, सो अब के भयो भन्दाखेरि अब स्पेसली अब स्ट्याटिस्टिक्स के छ भन्दाखेरि जुन स्ट्याटिस्टिक त हन्ड्रेड्स अफ इयर्सको यसको बेसिस छ होइन। तर के भयो भन्दाखेरि अब मोर रिसेन्टली भनौँ न, मोर रिसेन्टली के भयो भन्दाखेरि जब कम्प्युटेसनल हाम्रो कस्तो भन्दाखेरि कम्प्युटेसनल पावर बढ्यो है होइन, स्पेसली भनौँ न 1980s पछि भनौँ न, जब है पिसी रेभोल्युसन भयो होइन?
उम्, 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 अँ, उम्, उम्,
अनि त्यसपछि जब कम्प्युटर्स गट चिपर, होइन, अनि मेमोरी गट चिपर, कम्प्युटेसनल जुन त्यो एक्सपेन्स पनि घट्यो कि है। अनि त्यसले गर्दा के भन्दाखेरि त्यो जुन कम्प्युटिङ पावरले गर्दाखेरि के भन्दाखेरि अब यो स्ट्याटिस्टिक्समा त्यो द्याट पावरले चाहिँ के गर्यो भन्दा स्ट्याटिस्टिक्सलाई एक किसिमले त्यो लेभरेज गर्न सक्यो, फुल लेभरेज गर्न सक्यो। पहिला पहिला अब त्यही कुरा चाहिँ अब भनौँ न, everything had to be done by hand है, everything had to be done by hand, होइन? त्यसले गर्दाखेरि के हुन्थ्यो भन्दाखेरि अब बिग डेटा, होइन, ठुलो ठुलो बिग डेटा भन्दा पनि अब बिग डेटा साइजको भनौँ न, अब त्यति बेला पहिलो कुरा डेटा पनि त्यस्तो पनि थिएन है, डेटा साइज पनि धेरै ठुलो हुँदैन थियो कि त्यति बेला। किनभने अब अहिले किन हामीसँग के छ भन्दाखेरि we have lot of data thanks to the internet, होइन? इन्टरनेट अनि स्पेसली सोसियल मिडिया। अनि भनौँ न, अब अहिले त इनर्मस अमाउन्ट अफ डेटा छ। त्यति बेला पहिलो कुरा डेटा पनि कम थियो, होइन? अनि त्यसले गर्दाखेरि सिम्पल स्ट्याटिस्टिकल टुल्सहरू बाई ह्यान्ड गर्न पनि सकिन्थ्यो कि है। अब पछि आएर के भयो भन्दाखेरि अब कम्पिटिसनल पावर बढ्दै आयो, होइन? अनि त्यसले गर्दाखेरि अनि त्यसपछि अब सफ्टवेयर त्यही अनुसार हार्डवेयर को एभोल्युसन भयो, साथसाथै सफ्टवेयर पनि को इभोल्युसन भयो कि। अनि त्यसले गर्दाखेरि सफ्टवेयर एक्चुली के भयो भन्दाखेरि सफ्टवेयर अझै, होइन, त्यो चाहिँ त्यसको जुन बेस छ त्यो अझै सफ्टवेयर पार्ट, होइन? त्यसले गर्दाखेरि के भयो भन्दा एक्सप्रेसिभ डेटा एनालिसिस सफ्टवेयर है, सफ्टवेयरमा पनि ठुलो है, हार्डवेयरभन्दा पनि सफ्टवेयर भयो कि है। त्यसले गर्दा एक्सप्लोरेटरी डेटा एनालिसिस के भयो भन्दाखेरि it was possible to do exploratory data analysis and that has evolved well beyond its original scope. भनेपछि key drivers of this discipline के हो त? Rapid development of new technology, especially hardware, software है। अनि access to more and bigger data है, पहिलाभन्दा अब data got bigger and bigger, त्यो एक्सेस टु बिगर डेटा पनि भयो कि because availability पनि भयो, त्योभन्दा अगाडि थिएन, होइन? And the greater use of quantitative analysis in a variety of disciplines है। अब त्यसपछि के भयो भन्दाखेरि विभिन्न डिसिप्लिन्सहरूमा, बी it like science होला, फाइनेन्स होला, होइन, marketing and what have you, होइन? त्यो सबैमा के भन्दाखेरि अब त्यो more and more use of this quantitative analysis सुरु भयो, होइन? र अहिले चाहिँ त्यो क्रम त अझै, होइन, एकदमै त्यो एक्सलरेट नै भइरहेछ, होइन? ओके, सो अब एलिमेन्ट्स अफ स्ट्रक्चर डेटा। अब यसमा डेटामा पनि के छ भन्दाखेरि there two types of data कि है। सो डेटामा एउटा चाहिँ स्ट्रक्चर डेटा छ, होइन, which is के हो भन्दाखेरि अब स्ट्रक्चर डेटा भनेको के भने मोस्टली अब हामीले सिम्पली, एकदमै सिम्पल तरिकाले भन्यो भने अब स्ट्रक्चर डेटा भनेको कस्तो भन्दाखेरि स्पेसली जस्तै हामीले एउटा टेबलमा राख्न सक्छौँ मोस्टली है। त्यस्तो खालको डेटाहरूलाई चाहिँ we can call them structured data र अर्को चाहिँ अनस्ट्रक्चर्ड डेटा हुन्छ है। सो अब हामीले मोस्टली त हामी स्ट्रक्चर डेटा नै हामी डिल गर्छौँ है। र कुनै कुनै डोमेन्सहरूमा के हुन्छ भन्दाखेरि there is unstructured data। अब त्यसको लागि छुट्टै टेक्नोलोजिसहरू हुन्छ, छुट्टै त्यो फर्मेटहरू हुन्छ, होइन? So data comes from many sources, होइन? जस्तै सेन्सर मेजरमेन्ट, इभेन्ट्स, ओके, जस्तै इभन एउटा क्लिक पनि, होइन, सेट अफ क्लिकहरू पनि, होइन, अब त्यो युजरले कहाँ कहाँ क्लिक गर्छ, कहाँ कहाँ हेर्छ उसको, होइन? अनि सो उसले कुनै एउटा पर्टिकुलर उमा कति बिताउँछ टाइम, these all data, होइन? एभ्रिथिङ is data, होइन? त्यस्तै गरी इन्टरनेट अफ थिङ्सहरू भन्छ है। यो चाहिँ इन्टरनेट अफ थिङ्स भन्नाले त्यो विभिन्न डिभाइसहरू they are connected together, होइन, through internet, and then they smart, these are smart है हुन्छ, होइन? अनि these are यो spewing out streams of information, होइन? अनि अब much of the data is unstructured। जस्तै अब अनस्ट्रक्चर्ड डेटा भन्नाले के लाग्यो भन्दा जस्तै इमेजको डेटा अनस्ट्रक्चर्ड छ है। ओके, अब यसमा के भन्छ भन्दाखेरि इमेज त्यो अब इमेजको डेटा है। अब यसमा इमेजतिर अलिकति, होइन त, यो maybe may not be relevant for you, so we can probably skip that part है। यसमा गएर फेरि त्यो इमेजको फेरि त्यो पिक्सलहरू सबै मैले, होइन, एक्सप्लेन गर्नुपर्ने हुन्छ। अब टेक्स्टहरू जस्तै अहिलेको च्याट जिपिटीहरू छ नि, होइन? च्याट जिपिटी के हो त भन्दाखेरि त्यो टेक्स्ट डेटामा ट्रेन भएको छ कि होइन? च्याट जिपिटी भन्ने जुन त्यो चाहिँ एउटा मसिन लर्निङ सिस्टम हो, त्यो एआई सिस्टम, होइन? त्यो चाहिँ के हो त भन्दाखेरि त्यो त्यसको ट्रेनिङ डेटा भन्छ हामी। ट्रेनिङ डेटा के हो त?
टेक्स्ट है। ओके, जसमा कि वर्ड, नन वर्ड क्यारेक्टर्सहरू, जस्तै स्पेसली टोकन भन्छ, होइन?
टेक्स्ट। उम्, उम्,
त्यस्तै क्लिक स्ट्रिम, होइन? यो these are some of the unstructured जस्तै, होइन? अब major challenge of data science is to harness the torrent of raw data into actionable information है।
उम्, उम्,
अब यसमा के छ भन्दाखेरि अब मेन अब अहिले आएर डेटा साइन्स है, डेटा साइन्स भन्ने यो होइन, डेटा साइन्स, डेटा साइन्टिस्ट है। अब यो चाहिँ एकदमै होइन एउटा हट वर्ड, एउटा भनौँ न होइन एउटा बज वर्ड जस्तो भयो नि, होइन? किन भन्दाखेरि अब डेटा साइन्स भन्नाले के भन्दाखेरि त्यसको बेसिस त स्ट्याटिस्टिक्स नै हो at the end of the day, होइन? अब यसमा चाहिँ डेटा साइन्समा के छ भन्दाखेरि we have स्ट्याटिस्टिकको बेस छ, होइन? प्लस त्यो अब we have the tools, होइन? अब पहिलो कुरा availability of bigger and bigger data, होइन? अनि प्लस के भयो भन्दाखेरि हामीसँग टेक्नोलोजी पनि भयो, hardware, software technology, we have the enough computational power छ कि हामीसँग अहिले। भनेपछि कम्पिटिसनल पावर चाहिँ कस्तो भयो भन्दाखेरि अब जस्तै फर इक्जाम्पल, एउटा इक्जाम्पल है, जस्तै 1969मा जब मुनमा जाँदाखेरि है मान्छेहरू होइन, Neil Armstrong and others है, उनीहरू चाहिँ त्यो अहिलेको साइन्टिफिक क्यालकुलेटरको जति कम्पिटिसनल पावर छ त्यति कम्पिटिसनल पावरमा उनीहरू मुनमा पुगेको थियो अरे कि, होइन? अब अहिले त्योभन्दा हजारौँ गुणा होइन पावरफुल कम्प्युटर हाम्रो पकेटमा हुन्छ है, फोनमा, होइन?
पकेटमा छ।
सो त्यो चाहिँ ह्युज लिप भयो नि त, होइन, ओभर this होइन डेकेड, होइन?
हजुर।
सो त्यसले गर्दाखेरि हामीसँग त्यो कम्पिटिसनल पावर पनि भयो, we have the availability of data, होइन? अनि availability of this very powerful computational है, कम्पिटिसनल त्यो पावर भनौँ न है, त्यो and which got cheaper and cheaper by the way very है। अनि त्यसले गर्दा के भयो भन्दाखेरि अब डेटा साइन्स के हो, डेटा साइन्सले गर्ने के त भन्दाखेरि अब यो डेटा यति प्रड्युस भइरहेको छ कि अहिले है, अब लास्ट मेबी होइन फ्यु इयर्समै जस्तै ह्युमन सिभिलाइजेसनको सुरुदेखि होइन एउटा स्ट्याटिस्टिक्स नै थियो कि एउटा है, I think 2005 10तिर आएको थियो, एउटा आएको थियो कि लास्ट 2 इयर्समा जति डेटा प्रड्युस भयो होइन त्यति बेला है, त्योभन्दा अगाडिको ह्युम्यानिटीको स्टार्ट भएदेखि होइन, सिभिलाइजेसन स्टार्ट भएदेखि त्यो पोइन्टसम्मको डेटा भन्दा त्योभन्दा बढी डेटा त्यो 2 वर्षमा निस्क्यो अरे कि।
Wow.
त्यति डेटा अब त्यो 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 torrent, big torrent of data हो नि त है। अब यो डेटा साइन्सको काम के भन्दाखेरि त्यसलाई लेभरेज गर्ने, त्यो र डेटा हुन्छ नि त्यसलाई, अनि त्यसबाट चाहिँ के भन्ने भन्दाखेरि एक्सनेबल नलेज है, एक्सनेबल इन्टेलिजेन्स पनि भन्छ त्यसलाई, एक्सनेबल इन्फर्मेसन इन्टेलिजेन्स अथवा होइन। सो त्यो हो कि मेन हाम्रो त्यही हो होइन, कि मतलब त्यसबाट नलेज निकाल्ने है। है त्यो भनेको त्यो डेटा is अब जस्तै अहिले एउटा भनाइ छ नि त, data is the new oil, data is the new oil है। अब त्यसको मिनिङ के हो भन्दाखेरि अफकोर्स है, so data, the raw data जुन छ त्यो भनेको एउटा र एउटा होइन जस्तै एउटा सुनको खानी होला अथवा होइन अथवा पेट्रोलको खानी होला होइन, त्यो चाहिँ के हो त र डेटा है, त्यो आफैमा it's not very useful right. अब त्यसलाई चाहिँ होइन जब त्यसलाई रिफाइन गरिन्छ त्यसलाई होइन, अनि त्यसको अल्टिमेटली के हुन्छ त त्यसबाट युजेबल है, युजेबल एक्चुअल पेट्रोल निस्केला अथवा होइन सुन निस्केला, त्यस्तै हो। So actionable intelligence is the gem we are looking for के है, this is the GeM होइन, which is hidden in होइन, त्यो चाहिँ त्यहाँ र डेटामा छ, तर त्यसबाट लट अफ एनालिसिस गरेर अब एनालिटिकल टुल्स के त कम्प्युटर्स हो हाम्रो होइन, ओके र मटेरियल के हो त र डेटा हो होइन, अनि त्यसबाट जुन प्रडक्ट निस्किन्छ प्रडक्ट के हो त इन्साइट्स, इन्टेलिजेन्स, अनि जसको माध्यमबाट स्पेसली बिजनेसमा के हुन्छ त भन्दाखेरि अनि डेटा ड्रिभन डिसिजन्सहरू लिइन्छ है, डेटाले के भनिरहेछ होइन, ओके त्यो भयो। अनि स्पेसली अब यो रिलेसनल डेटाबेसहरू भयो, जस्तै स्पेसली यो स्ट्रक्चर डेटा के छ भन्दा स्ट्रक्चर डेटा is हामीले एकदम सिम्पल तरिकाले बुझ्दाखेरि structure data are the data that can be put in neatly एउटा होइन टेबलमा राख्न सकिन्छ भने है, रोज एन्ड कलम्स है टेबलमा राख्न सकिन्छ भने that is structure data. And mostly यसको लागि के हुन्छ त रिलेसनल डेटाबेस युज हुन्छ है। यो सुन्नु भएको छ यो टर्म रिलेसनल डेटाबेस भन्ने है? या ओके, सो रिलेसनल डेटाबेसहरू यो चाहिँ।
यो एउटा यो अल्जेब्रिक कन्सेप्ट हो यो रिलेसनल डेटाबेसको, यसको छुट्टै म्याथमेटिक्स छ।
उम्,
र अहिले पनि अब रिलेसनल डेटाबेसको कन्सेप्ट 70sदेखि नै छ होइन।
उम्,
र स्टिल अब relational database still use, still एकदमै होइन, relational database is the dominant है, त्यसलाई अरूले रिप्लेस गर्न सकेको छैन कि।
छ हजुर।
स्टिल we using relation, it works great होइन।
उम्,
रिलेसनल डेटाबेसको अब कति अब अहिले के छ भन्दाखेरि टेक्नोलोजीकै कुरा गर्दाखेरि we using technologies from the 1970s still होइन, किनभने होइन यति राम्रो काम गरिरहेको छ है।
उम्,
यो त्यसमध्ये एउटा इक्जाम्पल चाहिँ रिलेसनल डेटाबेस हो कि, जुन कि होइन यो क्लासिक हो नि त 70sको होइन, स्टिल त्यही नै हो, त्यही नै हो, अहिले फाउन्डेसनल कन्सेप्ट त्यही नै हो है।
उम्, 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 उम्,
ओके, अब हामी अलिकति डेटा टाइपको बारे कुरा गरौँ होइन।
उम्,
So there are different types of data, अब specially continuous data, discrete data, categorical, binary, ordinal है।
उम्, उम्, उम्,
अब यसको मैले यहाँ अलिकति यो बनाएको छु है। सो यसमा के छ भन्दाखेरि अब डेटा होइन, कुनै पनि डेटालाई हामीले दुईवटा होइन यो ब्रान्चेसहरूमा हामीले क्लासिफाई गर्न सक्छौँ।
उम्, उम्, उम्,
एउटा चाहिँ data can be numeric or categorical है, न्युमेरिक हुनसक्छ अथवा क्याटेगोरिकल हुनसक्छ है।
उम्, yeah, उम्, उम्,
अब न्युमेरिकमा के हुनसक्छ भन्दाखेरि it could be continuous or discrete है।
उम्,
त्यस्तै गरी क्याटेगोरिकलमा चाहिँ it could be binary or ordinal हुन्छ है।
Ordinal.
ल यसको अलिकति डिटेल हेरौँ है त। Okay, what is it mean by, जस्तै अब यसैको थ्रु जाउँ है।
उम्, उम्,
अब कन्टिन्युस डेटा भन्नाले के हो त भन्दाखेरि अब कन्टिन्युस डेटा भनेको त्यो डेटाको जुन भ्याल्यु हुन्छ नि है, त्यो data value can be anything.
उम्, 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 उम्,
It means there is no, त्यो भनेको चाहिँ के भन्दाखेरि यसलाई रियल नम्बर पनि भन्छ कि, can be any real number है।
एक्ज्याक्ट. Real number.
जस्तै टेम्परेचर भनौँ न होइन, टेम्परेचर के हो त?
हजुर। उम्, yeah.
Continuous data हो। किन भन्दा टेम्परेचर जस्तै 23.45 पनि हुनसक्छ होइन, ओके होइन, 18.005 पनि हुनसक्छ होइन।
उम्, हुनसक्छ। हो नि।
सो भनेपछि could be any, त्यो हाम्रो नम्बर लाइनमा होइन।
उम्, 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 उम्,
ओके, कन्टिन्युस भनेपछि के भन्दाखेरि जस्तै एउटा म पिक्चर ड्र गरेर त्यसले I think it will help, picture try गरौँ है त। सो let's see होइन। सो म यहाँ ड्र गर्छु, जस्तै हाम्रो नम्बर लाइन हुन्छ नि, जस्तै नम्बर लाइन छ, नम्बर लाइन छ भने है, जस्तै यहाँनिर है, जस्तै यो 0 भयो होइन, 1 2 and so on है, अथवा could be negative as well है, -1 -2 and so on so on.
उम्, उम्, हजुर। उम्, उम्,
Okay, अब यो के छ भन्दाखेरि अब यो जुन कन्टिन्युसलाई अब यसरी हामीले भिजुअलाइज गऱ्यो भने चाहिँ होइन, हाम्रो माइन्डमा पनि है, सो यो चाहिँ एकदमै क्ल्यारिटी आउँछ कि।
उम्, उम्,
जस्तै मैले चाहिँ यसरी सोच्छु कि, सो अब जस्तै what does it mean by continuous भन्दाखेरि, कन्टिन्युस भनेपछि जुन हाम्रो यो नम्बर लाइन छ नि होइन, त्यो नम्बर लाइनमा जहाँ पनि पर्न सक्छ कि है, जहाँ पनि पर्न सक्छ है।
हजुर, हजुर, उम्, हजुर, पढ्नु उम्,
अब यसको मिनिङ के भन्दाखेरि जस्तै म अलिकति कलर चेन्ज गर्छु त्यसको, ल जस्तै ओके, सो अब त्यो नम्बर भनौँ, जस्तै टेम्परेचर भनौँ न है, जस्तै 1.05 यहाँनिर होला होइन, अथवा यहाँ हुँदा जहाँ पनि हुनसक्छ नि, कुनै रेस्ट्रिक्सन छैन कि।
पढ्ने या, छैन छैन।
त्यही भएर कन्टिन्युस भनेकै किनभने त्यहाँ ब्रेक छैन नि होइन, त्यहाँ चाहिँ कुनै होल्सहरू छैन, ब्रेकहरू छैन।
ए, कन्टिन्यू भएको छ। हजुर हजुर हजुर।
You can take whole number लाइनमा अन्त एउटा पर्टिकुलर रेन्ज चाहिँ हुन्छ है फेरि होइन, त्यसभित्र चाहिँ त्यहाँनिर कन्टिन्युस छ नि त, त्यहाँनिर ब्रेकेज छैन नि त होइन।
छैन। उम्, अँ, हजुर। उम्, उम्,
सो त्यस्तोलाई चाहिँ हामी कन्टिन्युस डेटा भन्छौँ है। ओके, जस्तै त्यसमा अब इन्टरभल, अब यसमा इन्टरभल जस्तै पर्टिकुलर जस्तै यो इन्टरभलमा होला होइन, अब यो इन्टरभलभित्र यसमा फ्लोट र न्युमेरिक है, फ्लोट न्युमेरिक है।
हजुर। उम्, उम्,
ओके, सो यसको सिनोनिमहरू कन्टिन्युसलाई हामीले है इन्टरभल डेटा, फ्लोट, फ्लोट भनेको सुन्नुभएको छ पहिला, यो कम्प्युटर टर्म हो, सुन्नुभएको छ किनभने प्रोग्रामिङ सुन्नुभएको छ।
ए, सुनेको छु। हजुर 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 हजुर।
सो यस अफकोर्स है, Float भनेपछि त्यही हो जसको चाहिँ फ्लोटिङ पोइन्ट है, फ्लोटिङ पोइन्ट भने normally that contains some decimal भनौँ न होइन, Decimal है।
Yes, sir. Floating point. Decimals, definitely.
Okay, 2.05 for example है, अनि and of course it's numeric होइन, अब यो रियल नम्बर्स हो है।
Mm, mm,
अब त्यसै गरी हामीले let's try to define discrete data है।
it's good.
अब डिस्क्रिट डेटा भनेको के हो त भन्दाखेरि अब डिस्क्रिट डेटामा यो गर्न पाइँदैन है। डिस्क्रिट डेटामा हाम्रो के छ भन्दाखेरि you can only take certain values के है, you cannot just pick any value within that होइन नम्बर लाइन है।
Mm, mm, mm,
भनेपछि फर इक्जाम्पल है, ल एउटा यो लिउँ है त, एकछिन है त, Let me change the color. एक second, let's see which one. ल, रेड नै लिउँ है। ल, भनेपछि अब चाहिँ अब डिस्क्रिटमा आएको भन्दाखेरि जस्तै अब जस्तै भनौँ, जस्तै ग्रेड अथवा मान्छेको एज भनौँ, एज इन इयर्स छ भने होइन, कुनै मान्छे एक वर्षको होला है, दुई, हामीले एज इन इयर्स लिइरहेको छौँ भने 2 वर्षको होला, 3 वर्ष होला, 4 वर्षको होला होइन। भनेपछि के हो त यो होइन, 1.2 इयर्स भन्ने हुँदैन होइन है। सो त्यसले गर्दा के भयो त, त्यो चाहिँ डिस्क्रिट भयो होइन। ओके, अथवा पर्टिकुलर कस्टमरले कतिचोटि क्लिक गर्यो, 2.5 चोटि क्लिक गर्यो भने त मिल्दैन होइन, उसले चाहिँ दुईचोटि क्लिक गर्यो होला, टू आयो होइन। सो भनेपछि अब यहाँनिर ब्रेक आयो नि त, डिस्क्रिट भयो नि त यसले होइन, कि यहाँ छ कि यहाँ छ होइन, मेबी यहाँ छ होइन। ओके, भनेपछि बिचमा चाहिँ खाली छ नि त, बिचको त मैले लिन पाउँदैन होइन। 2.01, two point होइन, 1.25 click गऱ्यो, डजन्ट मेक सेन्स है होइन। त्यस्तोलाई हामी डिस्क्रिट भन्छौँ है। बुझ्नुभयो नि है? यो क्लियर भयो, कन्टिन्युस डिस्क्रिट है। जस्तै इन्टिजर भ्याल्युजहरू, काउन्ट्सहरू है, मोस्टली के चाहिँ इन्टिजर काउन्ट्सहरू, सो these are discrete है। ओके ओके, अब त्यसपछि अब let's see what is categorical है त। यो यसलाई क्लियर नै गरिदिउँ पहिला, let's clear it out. Okay, अब क्याटेगोरिकलको कुरा गरौँ है त। सो क्याटेगोरिकल कुरा गर्नु पर्दाखेरि एक सेकेन्ड है त, here. Okay, अब क्याटेगोरिकलमा data that can take on only specific set of values है, स्पेसिफिक सेट अफ भ्याल्युज। जस्तै भनौँ डे अफ the week के हो त? क्याटेगोरिकल होइन, किनभने स्पेसिफिक त्यो Monday, Tuesday, Wednesday, Thursday, Friday, Saturday, Sunday होइन। ओके, त्यो के हो त भन्दाखेरि that's specific set हो नि त, सेट अफ भ्याल्युज होइन। Those are the only possible categories. त्योभन्दा अरू त लिनै पाइँदैन नि त होइन। जस्तै डिस्क्रिट केसमा हाम्रो नम्बरको त्यस्तो त्यो छैन नि, जति पनि हुनसक्छ नि, 2005 पनि हुनसक्छ होइन, -99 पनि हुनसक्छ होइन। तर क्याटेगोरिकलमा के हुन्छ भने, फरक के छ भन्दाखेरि क्याटेगोरिकलमा के छ भन्दाखेरि you can just take, there is a fixed set of values, possible values होइन। त्यसमा त्यो त्यत्तिको होइन, तपाईँको त्यो त्यसको भ्याल्यु, त्यो डेटाको भ्याल्यु है, त्यसको भ्याल्यु चाहिँ त्यो सेटबाट त्यसमा छ भने त्यो सेटभित्रकै हुनुपर्छ, अरू चाहिँ पाइँदैन है। अब त्यसलाई हामी यो इनम पनि भन्छौँ। यो जस्तै यो चाहिँ यो प्रोग्रामिङमा पनि हुन्छ इनम, इनुमेरेटेड होइन, फ्याक्टर्स, नोमिनल, यो यिनीहरू होइन, पोलिकोटोमस है। सो these are
पोलिको यो भनेको चाहिँ
यो भनेको क्याटेगोरिकलको अरू होइन, अरू नामले यसरी बोलाइन्छ भनेको है। अब यो मैले पनि सुनेको छैन, यो पनि मेरो लागि नयाँ नै हो। मैले आजसम्म I never come across this, तर ओके, सो भन्ने रहेछ भन्ने थाहा भयो है। ओके, एनिवे, सो फ्याक्टर्स नोमिनल यो भयो। अब अर्को एउटा अर्को चाहिँ के छ भन्दाखेरि बाइनरी छ है। बाइनरी भनेको के हो त, जुन कि के छ भन्दा यसको दुईवटा मात्र भ्याल्यु हुनसक्छ बाइनरीको, आइदर अर के भन्दाखेरि स्विच, हामीले स्विच सोच्छौँ न है, अथवा डे एन्ड नाइट भने जस्तो, there can be only two values है, छ या छैन कि, यस र नो भने जस्तो। अब त्यसको अरू कुनै छैन कि, त्यसको अप्सन्सहरू दुईवटा मात्रै छ है। त्यसको कस्तो छ भन्दा स्विच नै सम्झौँ है, कुनै पनि स्विच होइन, अन र अफ एकैचोटि हुनसक्छ, सक्दैन है। कि त अन हुन्छ कि अफ हुन्छ। यदि अन छ भने अफ छैन, के अरे अन छ भने होइन, अन र अफ दुवै एकचोटि हुन सक्दैन कि है। It's taken one of the values है। डे र नाइट एकैचोटि हुन सक्दैन नि है, त्यस्तै होइन। सो यो पनि स्पेसल क्याटेगोरिकल डेटा भयो, किनभने यसमा निश्चित सेट छ नि है, अलाउड सेट चाहिँ खालि है, जस्तै डे नाइट होइन। ओके, बाइनरी भनेपछि दुईवटा मात्रै पोसिबल भ्याल्युज हुनसक्छ।
Male female मात्र।
Male, female, yes, that's right है। सो अब यसलाई चाहिँ अब डाइकोटोमस है, लजिकल इन्डिकेटर, बुलियनहरू यो पनि भन्छ है। ओके, अब अर्को चाहिँ के छ भन्दाखेरि यो अब बाइनरी पनि क्याटेगोरिकल भ्यारिएबल हो है, क्याटेगोरिकल डेटा। त्यस्तै गरी अर्डिनल है। अर्डिनलमा के छ भन्दाखेरि अर्डिनल is also categorical है, तर के छ भन्दाखेरि क्याटेगोरिकल अब त्यसमा चाहिँ अर्डरिङ है, there is a sense of ordering छ कि है, there is a hierarchy छ त्यो है, there is a hierarchy है। त्यसलाई चाहिँ त्यस खालको डेटालाई चाहिँ हामी Ordered factor अथवा categorical data, that is explicit ordering and ordering matters है। त्यस्तोलाई अर्डरिङ, जस्तै टी सर्टको साइज हाई, मिडियम, लो, के अरे Small होला, त्यो के छ, त्यो चाहिँ अर्डिनल भयो नि त, किनभने त्यहाँ चाहिँ हायरार्की अथवा कुन ठुलो कुन सानो भन्ने त्यो अर्डर म्याटर्स होइन, त्यो चाहिँ अर्डिनल हुनसक्छ होइन।
Yeah. Definitely. Yeah.
So ल ओके, भनेपछि अब यही कुरा डेटा भयो, data numeric which can be express in numbers है। अब क्याटेगोरिकल भन्नाले अब यसमा कस्तो आयो भन्दाखेरि अब यो यता कि पहिले यता सिधै है, न्युमेरिक डेटा जसको भ्यालु चाहिँ नम्बर है, नम्बर। ओके, नम्बर पनि दुई किसिमको भयो। You can have a continuous number जसमा कि you can take on, which can take on any value है, त्यहाँ ग्याप छैन। र डिस्क्रिट भन्नाले you can take certain values होइन, सर्टन भ्याल्युज भयो। ओके, अब यता क्याटेगोरिकल केसमा के भयो भन्दाखेरि the categorical भ्याल्युजहरू may not be numeric, number नहुन सक्छ, जस्तै सन्डे, मन्डे, ट्युसडे, वेनसडे होइन, जुन डे अफ the week अथवा होइन months of the year categorical भयो होइन। मेल फिमेल भने जस्तो categorical, so these are not numbers होइन, उनीहरू नम्बर होइन नि त है।
Yeah.
अब त्यसमा चाहिँ अब बाइनरी है, बाइनरी जस्तै मेल र फिमेल के भयो, बाइनरी भयो होइन। डेज अफ the week चाहिँ बाइनरी भएन अफकोर्स है। अनि त्यस्तै गरी अर्डिनलमा जस्तै भनौँ न, जस्तै अब जस्तै मेल फिमेल भने त्यसमा त अर्डिनल भएन नि त होइन, त्यसमा त अब there suppose to be होइन इक्वल भनौँ न होइन।
Yeah.
सो भनेपछि त्यहाँनिर सेन्स अफ त्यो हु is होइन, कुन भन्दा कुन ठुलो सानो भन्ने कुरा भएन है।
No, definitely.
Order doesn't matter है त्यसमा चाहिँ होइन।
Order definitely.
अर्डिनल भनेपछि अर्डर म्याटर्स, त्यो चाहिँ अर्डिनल भयो है।
Matters. Yeah.
जस्तै मैले टी Short साइजको कुरा गरेँ होइन, Okay, त्यहाँ चाहिँ त्यो चाहिँ अर्डिनल है।
Definitely. Yeah.
सो भनेपछि हामीले यो डेटाको एउटा भनौँ न यो डेटाको विभिन्न यो भन्नाले हामीले क्याटेगोराइजेसन भनौँ न, डेटाको क्याटेगोराइजेसन है।
Categorization.
ओके, भन्नाले डेटाको क्लासिफिकेसन भनौँ है। ओके, सो यसरी गर्न सकियो है। अब 10 मिनट्स बाँकी।
So यही अनुसारले just going out of the line just for 2 seconds, यो यस्तै खाले अनस्ट्रक्चर्ड डेटाको पनि टाइप्स हुन्छ मतलब त्यो अनस्ट्रक्चर्ड डेटा।
हजुर हजुर, के को? ए अनस्ट्रक्चर्ड डेटा यस्तो हुन्छ। अनि यो कुरा अनस्ट्रक्चर्ड डेटामा यही नै हो लाग्नु, खालि स्ट्रक्चर अनुसार सबै होइन। अनस्ट्रक्चर्ड डेटा पनि न्युमेरिक हुनसक्छ, क्याटेगोरिकल हुनसक्छ, यो हुनसक्छ नि।
त्यो पनि हो, त्यो पनि हुनसक्छ।
अनि स्ट्रक्चर्ड डेटा र अनस्ट्रक्चर्ड डेटामा खालि फरक के भन्दाखेरि त्यसको रिप्रेजेन्टेसन छ नि।
हो, त्यो पनि।
If you can nicely represent the data होइन, the data set भनौँ न, यो डेटा भन्दा पनि डेटा सेट है। अब यो हामीले कुनै एउटा पर्टिकुलर जस्तै हामीले टेम्परेचर होइन, यसरी हामीले चाहिँ एउटा आइसोलेटेड रूपमा लिइरहेछौँ कि है, टेम्परेचर होला अथवा प्रेसर होला अथवा होइन नम्बर अफ क्लिक्सहरू होला होइन। यो हामीले यसलाई हामी फिचर्स भन्छौँ कि होइन, यो चाहिँ पर फिचर बेसिसमा गरिरहेछौँ होइन।
फिचर्स, हजुर
अनि त्यसैलाई हामीले as a whole data set लिँदाखेरि त्यो डेटा सेटमा धेरै फिचर्सहरू हुन्छ कि एउटा डेटा सेटमा।
हजुर।
जस्तै एउटा मान्छेको डेटा लिँदैछौँ भने उसको एज होला होइन, उसको होइन इन्कम होला होइन, उसको के अरे जेन्डर होला। सी भन्दा डेटा सेटमा त यो धेरै फिचर्सहरू आयो नि त होइन होइन।
आयो आयो।
अब त्यो डेटा चाहिँ अब भनौँ न, अब त्यस्तो लिँदाखेरि होइन, भनेपछि हामीले जुन यो हामीले क्लासिफिकेसन गरेको छौँ, हामीले एउटा पर्टिकुलर त्यो एट्रिब्युटलाई लिएर गरिरहेको छौँ नि होइन। कुनै एउटा जस्तै एज के हो त यो मध्ये भनेपछि हामीले एज भनेको डेटा हो होइन। एज चाहिँ के न्युमेरिक हो क्याटेगोरिकल? अफकोर्स न्युमेरिक हो। न्युमेरिकमा कन्टिन्युस कि डिस्क्रिट हो? एज इन इयर्स हो भने डिस्क्रिट हो होइन होइन।
डिस्क्रिट भयो, हजुर।
सो यसरी है। सो भनेपछि हामीले पर फिचरमा अथवा पर एट्रिब्युट, त्यसलाई फिचर पनि अथवा एट्रिब्युट भन्छ, पर एट्रिब्युट बेसिसमा हो यो है। अनि जुन स्ट्रक्चर अनस्ट्रक्चर छ हामीले चाहिँ होल डेटा सेटको कन्टेक्समा लिन्छौँ त्यो स्ट्रक्चर अनस्ट्रक्चर है।
कन्टेक्स्टमा पनि या, डेफिनेटली।
भनेपछि जुन डेटाहरू हामीले नाइसली एउटा टेबलमा फिट गर्न सक्छौँ है, त्यसमा चाहिँ मेनी एट्रिब्युट्सहरू हुनसक्छ अनि मेनी होइन त्यसलाई इन्स्टेन्सेस भन्छ, many instances of the data and many features, whole data set भयो।
भिडियो बनाउँछु।
अनि त्यसलाई हामीले नाइसली टेबलमा फिट गर्न सक्छौँ, that's structure है। कुनै कुनै डेटा नाइसली त्यो टेबलमा हुँदैन है, अनि जस्तै त्यसमा लट अफ नेस्टिङ हुनसक्छ होइन। अनि there is lot of होइन, त्यो हामीले नाइसली टेबलमा राख्न सक्दैन कि, एटलिस्ट रो एन्ड कलम हाम्रो टु डाइमेन्सनल टेबल छ नि, त्यसमा राख्न सक्दैन है है।
सक्दैन, यस। सक्दैन, या, डेफिनेटली।
ओके, सो ओके, अब क्विकली अब यसको जुन हामीले अब यसैलाई एकचोटि सर पढौँ है त। सो बाई the way, यो I think 7 minute जतिमा सिद्धिन्छ। त्यसपछि will try to तुरन्तै लगइन गर्न ट्राई गर्नु, भएन भने त्यो बिचमा ग्याप राख्छ उसले।
Of course, definitely, sir. Don't worry about that.
हेरौँ।
अनि सर, के जस्ट टु कन्फर्म, कति हजुरले म ट्राई गर्छु अनि नत्र भए कति मिनट, 7 मिनट्स भन्नुभयो हजुर?
उसमा वाट्सएपमै गरौँ होला नि हामी।
ए हजुर, डेफिनेटली।
है, हुन्छ, ल हुन्छ। Okay, so there two basic type भइहाल्यो, न्युमेरिक र क्याटेगोरिकल है। न्युमेरिक क्याटेगोरी भयो। Numeric data comes in two forms है, कन्टिन्युस, डिस्क्रिट है। यसैको यो सबैको एउटा होइन कम्प्रिहेन्सिभ है पिक्चर यो है। ओके, सो जस्तै सब यहाँनिर के इक्जाम्पलहरू, जस्तै continuous wind speed, time duration continuous हुनसक्छ, 2.05 seconds होइन। विन्ड स्पिड है 255 miles per hour, 255.67 miles होइन। सो त्यो चाहिँ होइन। एन्ड डिस्क्रिट है, डिस्क्रिट के हुनसक्छ, जस्तै the count of occurrence भने सो नम्बर अफ क्लिक्स के हो त, डिस्क्रिट हो होइन। जस्तै अघि भने जस्तो 1.25 हुन सक्दैन जस्तै है। अब categorical data takes only fix set of values, जस्तै टिभी स्क्रिन छ भने प्लाज्मा के एलसिडी, that's it. जस्तै कुनै एउटा स्टोरले टिभी स्क्रिन बेच्छ भने है, these are the only possible values है। It cannot be anything else other than this होइन। ओके, जस्तै स्टेट नेमहरू भयो है अलास्कामा भने जस्तो। बाइनरी डेटा के हो त, इम्पोर्टेन्ट अब binary special case of categorical which takes only two values भइहाल्यो है। अनि अब अर्को चाहिँ अर्डिनल डेटा है, which is the numerical rating, जस्तै रेटिङ, जस्तै हामीले वेबसाइटहरूमा है अथवा जस्तै एमाजोनमा कुनै प्रडक्टलाई हामीले रेटिङ गर्छौँ भने 1, 2, 3, 4, 5 दिन्छौँ भने त्यो अर्डिनल डेटा भनेर जान्छ, because this data are in hierarchy के होइन। So they represent some meaning of being better than the other or being bigger than others होइन। सो त्यस्तो खालको जब त्यो सेन्स आउने बित्तिकै त्यो के भयो त, अर्डिनल हुन जान्छ है। ओके, सो ल, ओके, सो अब why do bother with यो ट्याक्सोनोमी? बाई the मैले अघि that was the word I was looking for, यो ट्याक्सोनोमी हो कि। अब यो ट्याक्सोनोमी किन चाहिन्छ भन्दाखेरि अफकोर्स यसको के छ भन्दाखेरि जस्तै स्पेसली कम्प्युटर प्रोग्रामहरूलाई है। ओके, सो हामीलाई चाहिँ त्यो जस्तै त्यसले चाहिँ डेटा टाइप डिटर्मिन गर्ने यो के छ भन्दाखेरि अब these are यसलाई we can call them data type भन्दा पनि हुन्छ, these are type, data type हो। अनि त्यो स्पेसली कहाँ यो हामीले यसरी गर्नुको मिनिङ के हो भन्दाखेरि यो अब अहिले हामी जति पनि डेटामा काम गर्छौँ त्यो कम्प्युटरको माध्यमबाट गर्छौँ होइन, सफ्टवेयर। अनि सफ्टवेयरमा के छ भन्दाखेरि सफ्टवेयरमा त तपाईँहरूलाई पनि थाहा होला यो है, जस्तै के हुन्छ भन्दाखेरि हरेक प्रोग्रामिङ ल्याङ्ग्वेजमा डेटा टाइप भन्ने हुन्छ कि डेटा टाइप। र के हुन्छ भन्दाखेरि प्रोग्रामिङ ल्याङ्ग्वेजले त्यो डेटा, कुनै पनि डेटाको उसले डेटा टाइप हुनैपर्छ त्यहाँ, न त त्यो होइन। सो भनेपछि अब यसरी हामीले ट्याक्सोनोमी बनाएपछि के हुन्छ भन्दाखेरि अब जसले त्यो सफ्टवेयर प्रोग्रामहरू लेख्छ नि होइन, उनीहरूले चाहिँ अब यसको युज गर्छ कि यो ट्याक्सोनोमी युज गर्छ है। अनि त्यसले गर्दाखेरि होइन, अनि त्यसको representation boils down to how do we represent those data in software है। अब पहिला अब बाई ह्यान्ड गर्दाखेरि त it doesn't matter है, बाई ह्यान्ड गर्दाखेरि होइन, if we are not using a computer है, अब यो ट्याक्सोनोमी खासै मिनिङ राख्दैन है। ओके, तर when we are using software होइन, त्यति बेला जो specially the producer software जसले लेख्छ है, उनीहरूको लागि यो इम्पोर्टेन्ट जान्छ कि है। ओके, जस्तै पर्पज अफ डेटा एनालिसिस के त, प्रेडिक्टिभ मोडलिङ सबै कम्प्युटरबाट हुने हो। The data type is important to help determine the type of जस्तै डिस्प्ले कसरी गर्ने, एनालिसिस कसरी गर्ने, स्ट्याट मोडलिङ है, नम्बर क्रन्चिङ त्यो होइन, त्यो सबै त्यो लाइब्रेरिजहरू लेख्दाखेरि होइन, त्यो यो सबै किनभने है यो data type is very important कि है। अनि त्यसलाई चाहिँ त्यसले कसरी रिप्रेजेन्ट गर्छ भन्ने कुरा हो है। Okay, so okay, advantage, maybe you can take a look at this later. यही त्यही कुरालाई अलिकति इलाबोरेट गर्दैछ है, so I can skip that part है। ओके, सो अब यसको की आइडियाजहरू बिफोर कति छ अहिले?
2 minutes जति छ। Okay, so डेटा is होइन, so typically classified in software by type चाहिँ यो टाइप किन चाहियो?
हजुर।
अनि जुन डेटा टाइप छ is for the software है। ओके, डेटा टाइप इन्क्लुड के त? कन्टिन्युस, डिस्क्रिट, क्याटेगोरिकल होइन, which includes binary and ordinal.
हजुर।
Categorical यो भनेर and data typing and software acts as a signal to the software on how to process the data.
Yeah. What's the data? Okay, makes sense.
Right? So I hope that is clear है।
Yeah.
Yes.
अब त्यो बिग क्वेरीमा पनि त्यो स्किमामा त्यो डेटा अब लाइक स्ट्रिङ हो कि फ्लोट हो कि सबै त्यो तिमीहरू आइरहेको हुन्छ पुरै।
हजुर। Yeah, that's right. Oh, है। So okay, so great है। I think यो ल यसो गरौँ नि त, म यही नै यो स्टप गर्छु होइन, अनि let's see if I can log back right in है।
ए हजुर, हुन्छ, definitely
छैन भने ओके, हामी चाहिँ वाट्सएपमा कम्युनिकेट गरौँ है त।
Of course. हजुर, टेक्स्ट गर्नुहोस् न मलाई। म म ट्राई गरिहाल्छु, if not.
हुन्छ, हस्। ए हुन्छ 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 हुन्छ, यसलाई let's see.
Thank you sir.
हुन्छ, यसलाई एन्ड गर्छु भनेको कहाँ छ? स्टप, मैले स्टप सेयर गर्नु।